म बुद्धिस्ट चामलिङ राई, म मुलुकी दैनिक पत्रिकाको सम्पादक। उदयपुर जिल्लाबाट विगत 16 वर्ष अगाडिदेखि प्रकाशन भइरहेको मुलुकी दैनिक आज मिति 2078 साल भदौ महिनाको 18 गते शुक्रबार मुलुकी दैनिक 16 वर्ष पुरा गरेर 17 वर्षमा लागेको छ। यस अवसरमा मुलुकी दैनिकले आज यो 17औँ वार्षिक उत्सवमा चाहिँ मुलुकी दैनिक एउटा बोर्डसिट साइजमा, ठुलो साइजमा चाहिँ रङ्गीन प्रकाशन हुँदैछ। यो अहिले हामी सुनसरीको धरानमा छौँ। आज मिति 2078 साल भदौ महिनाको 18 गते बिहान शुक्रबार, अहिले 3 बजेको छ। अहिले यो धरान स्थित हामी यो पुर्बछितिज प्रकाशनको यो छापाखानामा छौँ। अहिले हामी यो मुलुकी दैनिकको टिम, प्रबन्ध निर्देशक दिनेश चामलिङ र म सम्पादक बुद्धि चामलिङ यहाँ छौँ। पाठकहरूको रङ्गीन पत्रिका पढ्ने रहर र उदयपुरको पत्रकारिता इतिहासमै 2049 सालदेखि सुरु भएको उदयपुरको पत्रकारिता इतिहासमा अहिलेसम्म 71वटा पत्रिका छ। यसमा मुलुकी दैनिक सबैभन्दा पुरानो र निरन्तर प्रकाशन भएको पत्रिका हो। यो सबैभन्दा पहिलो दैनिक पत्रिका भएको हुनाले पनि यसलाई हामीले रङ्गीन प्रकाशन गर्ने विचार गर्छौँ। अहिले मुलुकी पत्रिका यो छापिन थालेको। मुलुकी दैनिक अहिले प्रकाशन हुन्छ, यसरी छापिँदो रहेछ। ल, यसरी छापिँदो रहेछ। ल, यसरी छाप्दो रहेछ मुलुकी दैनिक अहिले। दिनेश, यसरी प्रकाशन हुन्छ रङ्गीन। यसरी प्रकाशन हुन्छ। आज मिति 2078 साल भदौ महिनाको 18 गते शुक्रबार मुलुकी दैनिक 16 वर्ष पुरा गरी 17 वर्ष लागेको अवसरमा यो रङ्गीन प्रकाशन भएको छ। अहिले हामी सुनसरीको धरानमा छौँ, यो पुर्बछितिज प्रकाशनको प्रणालीमा। देखाउँदा। आज मिति 2078 साल भदौ महिनाको 18 गते शुक्रबार मुलुकी दैनिकलाई रङ्गीन पत्रिकामा हामीले प्रकाशन गर्न सफल भएका छौँ।
2078 साल भदौ महिनाको 18 गते शुक्रबार। मुलुकी तयारी भएको छ।
पुरै माग्नु पनि खाइन्छ हौ, प्लास्टिकको भिज्यो भने त पानी पऱ्यो भने त पो।
यो यसको तपाईँहरू होइन, यो के छ भने भित्र अलिअलि दागहरू आएको छ कुनै कुनै।
हजुर। हजुर।
तपाईँको मैले 100 150 बढी।